भन्छ नि त यहाँ।
पाउँछ कि पाउँदैन, त्यस्तो हुल छ, कसले टिप्यो, टेन्सन भएर मलाई त। कस्तो राम्रो लाग्यो घरहरू हेर्नु त, कस्तो शान्त, कस्तो राम्रो छ कि। त्यो आँगनतिर जानुपर्ने मन लाग्यो मलाई त। हाम्रो भाले डन हेर्नु न यहाँ कस्तो डेन्जरले बसेर बाँच्छ। ओ भाले एकचोटि बाँच्थ्यौ त। त्यही त, ऊ हेर्नु त मकै कति धेरै। अनि यस्तो बाटो कस्तो राम्रो छ। हजुर हजुर। झललै परेर सबैजना।
ढुकिहाल्नु छ।
ल गुड मर्निङ सबैजनालाई। अहिले चाहिँ यहाँ हामी मकै भुट्दै कस्तो त्यो उस रहेछ फुल्ने मकै है। किचन चाहिँ यहाँ हो हजुरको?
नानी बाहिर
ए
यो आगो फुल्ने ठाउँ भयो नि त।
अँ है, मजाले फुल्दो रहेछ है।
त्यो ठाउँसम्म
बिहान बिहानै यहाँ सुली, सुली मकैको सुलीबाट निकालेर खाने है।
सुनि।
आजभोलि काम के छ भाउजू यतातिर?
यता मल बोक्ने अनि के अरे छर्ने अनि जोड्ने, अब जेलाई मेलाई चाहिँ भएको छैन।
ल कति पुग्नुभयो आमा उमेर?
70.5 पुग्यो नि, म 72 पुग्यो होला।
ल दामी कुरुम कुरुम भएको छ अर्ग्यानिक मकै।
Good morning.
Good morning. कता हो यता? राम्रो भएन रे,
नराम्रो के खाने त है?
अलिअलि राम्रो भएन रे, अलि राम्रो गर्छु नि क्या भिडियो देखाउनु लाग्यो त।
ए भिडियो। ए म त यतिकै आहा।
त्यही त।
यतिकै छ।
अझै आगो बुझेको छैन।
मकै खाँदै।
Good morning.
Good morning. भन्ने ठाउँमा त हाम्रो खाला दिदी बहिनी अनि दाजुभाइलाई धेरै रहेछ।
खलब। अँ त्यही भएर अँ
आज पो थाहा भयो, आएर पो थाहा पायो है। मकै कहाँ खाने?
तर मकै खाँदै हो।
नम्बर पनि थियो।
ए को यस्तो मेरो नम्बर माग्ने? हेर्नु न पोस्ट त्यहाँ फेरि।
Done done.
Done जस्तै देखिरहेको छ। चाहिने हामीलाई चाहिने हुने हजुरको चाहिँ यता हो नजिकै छिमेकी हजुरहरू?
पल्लो घर वल्लो घर हो।
ए बिहानै घुम्न आउनु भएको छ फेरि आमा। हेर्नु यहाँ आमामामा कुखुराहरू बेसै।
ए पहिला त नानी यो आँगन ड्याम्मै थियो। बिमार भएर काठमाडौँ गइगयो। अब छोरा एउटै, बुहारी काठमाडौँ थियो।
अँ
अहिले असारमा दिएको धान रोप्नु पठाइदिएको छोराछोरी
छोराछोरी सबै तल, अहिले त तपाईँहरू मात्रै है।
सबै काठमाडौँ।
त्यही भने गाउँघरमै त्यस्तै हुन्छ, बुढाबुढी मात्रै हुन्छ।
कि त्यो उताको
के हे के हो र यो?
दिदीले दिएको त्यो प्रसाद र इन्डियाको।
उ यहाँबाट निकालेर खाएको हामीले मकै।
त्यो यो मेरो टोपी लगाइजाने के हो के हो थाहा छैन।
हाम्रो बाजे जस्तै हुनुभएछ।
मेरो बारबाको मान्छे मैले चिनेको नारेछ।
नभए फेरि याद हेरे।
भवर सिंह गुरुङ भन्थे है, भवर सिंह गुरुङ भन्थे,
हजुर के भन्नुभएको?
भवर सिंह गुरुङ।
तपाईँको नाम? ए भूपाल सिंह गुरुङ रे हो।
भूपाल सिंह गुरुङ।
अहिले अघि सोधेको, अहिले भर्खर दिँदै हुनुहुन्छ।
तर यहाँ चाहिँ कामी कामी भन्छ कि सबैले कामी नै।
ए अँ
चारचोटि गयो कि बार बार।
ए हो।
ए
मैले सब थाहा छ।
अनि तपाईँ किन जानुभएको थियो? किन जानुभएको नाच्न?
नाच्न रे त्यो अर्को नाच्नु।
शेर्खा नाच टोलीहरू हो तपाईँ?
अर्को नानी के ए हाम्रो त मालु गुरु यही छ।
अँ भन्दै अँ ए
त्यो चाहिँ झटा बहुत निसिन्छ।
ल अब हामी हिँड्नु पर्यो। बिहान बिहानै यस्तो आफ्नो आफ्नो छिमेकीमा आउने रहेछ है चलन। हाम्रो त त्यति कमै भइसक्यो अब आजभोलि चाहिँ सबै आफ्नो आफ्नो गेट हुन थालिसक्यो त। अब जानु पर्यो है आमा भाउजूहरू।
हुन्छ हुन्छ ल बाई बाई बाई।
ए बाई बाई, ल राम्रोसँग बस्नु होला है। अब I by by. आउँछु आउँछु एकताल फेरि आउँछु। भएको
अरू ठुलो डाँडा के डाँडा छ नि,
ऊ त्यो
त्यो डाँडा के हो त्यो?
उयो उयो उ यहाँ हेर्नु न, उयो रुख भएको, यो चाहिँ ताजी गाउँ।
अँ हो हो, अँ दाजुको
अनि त्यहाँबाट उयो उ त्यो माथिको।
त्यो माथिको चाहिँ के अरे के गाउँ पो भन्छ ऊ त्यो माथिकोलाई के गाउँ भन्छ अरे दाउरी? ऊ त्यो माथिकोलाई मेले पानी, नमाखु,
मेले पानी, अनि त्यसपछि तल उता पारेको नमक हो
यो तलको उदी,
उदी। आमा गाउँ त बेसी रहेछ है।
झाडा ऊ त्यो बिचोर,
अनि उयो तलको यो मुनिको
पिचोर चाहिँ उता, पिचोर चाहिँ उता।
त्यो दुई गाउँ भन्छ।
दुई गाउँ कुन हो?
बिचोर चाहिँ ऊ त्यो पारी, ऊ त्यो सेतो सेतो घरहरू देखेको छ नि, त्यो बिचोर।
यो डाँडाको पारी। आमा
ब्याजौँ भनेर कि के भनेर कहाँ त्यो चाहिँ कहाँ नि
ए प्यारजुङ त ऊ माथि त्यो घर ऊ देखेको छ नि स्कुल नानीहरू त ऊ उता, त्यहाँदेखि उता हो।
हो। सेतको।
ए
हाम्रो गाउँमा त पहिला त त्यो ब्याजौँको सिर्का नाच्ने ल्याएको थियो नि है, साह्रै टाढोमा थियो
हाम्रो भाले डन हेर्नु न यहाँ कस्तो डेन्जरले बसेर बाँच्छ। ओ भाले एकचोटि बाँच्थ्यौ त। भाले हेर्नु न त्यहाँ कस्तो डेन्जर बसिरहेछ, डेन्जर के भालेको पोज चाहिँ। अब बास्यो भिरसिङ गाउँ है। नमस्ते, गुड मर्निङ फ्रम भिरसिङ गाउँ। भिरसिङ गाउँबाट हजुरहरूलाई धेरै धेरै स्वागत छ। भाले करायो, अघि चाहिँ कराएन। अनि अहिले चाहिँ म हजुरहरूलाई आजको भिडियोमा चाहिँ अब भिरसिङ गाउँको रमणीय दृश्यहरू देखाउनेछु, अलिअलि गाउँहरू देखाउनेछु। गाउँ चाहिँ अब छरिएर रहेको छ, एकै ठाउँमा छैन। सो त्यही भएर म अलिअलि घुमेर चाहिँ तपाईँहरूलाई गाउँ देखाउँछु। सो अब भिरसिङ गाउँकै हुनुहुन्छ भने तपाईँहरू पनि अब मजाले हेर्नुहोला गाउँहरू होइन, आफ्नै गाउँ। सो कमेन्ट गर्नुहोला भिरसिङ गाउँको हुनुहुन्छ भने।
ऊ त्यो चाहिँ टुटान गाउँ।
हजुर
उतापट्टि नै होला है गाउँ त।
छ टुटान, भिरसिङ, सुम्रे, ऊ माथि बतासे, भटिनीतिर गर्छ तिनीहरू चाहिँ।
पारी हो, बतासे। ए अनि यता केरा घारीहरू देख्न सकिन्छ। अनि त्यसपछि मकैको मकै यस्तो, यो चाहिँ मकै भुटेर खानको लागि। त्यही भएर अब माथि जाउँ होला।
होइन, ऊ त्यो गाउँ खिचेर जाने, टिका लगाएर मात्रै जानेहरू।
हो ए अँ टिका नि लाउनुपर्छ। हामी हिजो बेलुका यहाँबाट आएको थियो रातिमा, दिदीले हामीलाई यहीँ नजिकै हो भनेर ल्याएर ऊ त्यहाँ टाढा पो रहेछ है, तर नि फर्स्ट टाइम आएर होला। सो यहाँबाट देख्दो रहेछ गाउँ त, यहीँबाट देख्दो रहेछ। सो त्यही हो है, अब कमेन्ट गर्नु होला हजुरहरू भिरसिङ गाउँको हुनुहुन्छ भने।
त्यो ठुलो गाउँ त्यही हो क्या, माथि टुप्पो मात्रै देखेको, अलिक उता गएर उ त्यहाँ गएर खिच्ने है।
ए ल ल हुन्छ। उता नि रहेछ त, ऊ त्यो गाउँ नि, उ त्यहाँ यता नि।
त्यो हाम्रै भाइखलाको हो त्यो।
ए त्यता नि हो। ए त्यो हिजो बोलाउनु भएको भाउजूहरू नि त्यतै हो क्या है?
उयो चाहिँ हाम्रो त्यही काकाहरू, त्यो त
जानुपर्ने गाउँ चाहिँ टन्नै रहेछ ल।
बुहारीको माइत चाहिँ उता अहिले छ नि
अघि नको मकै भुटेर दिने भाउजूको
के अरे भाउ।
घर माथि चाहिँ उ त्यहाँ रहेछ। मलहरू देख्न सकिन्छ गाउँहरू है, इन्जोय गर्नु होला। बिहानको सिन रहेको छ, कस्तो मजाले चरा कराएको छ, बाँसहरू देख्न सकिन्छ, कस्तो राम्रो छ। ऊ त्यो गाउँ पनि अलिक ठुलो देखाएको छ, उताबाट पारीबाट चाहिँ हजुरलाई देखाउँछ है त, पारीहरू देख्न सकिन्छ। त्यो पछि अरे ऊ दिदीको जिम्मा है,
भाइले लगिहाल्छ,
टेन्सन लाग्छ मलाई त।
भाइले लगाएर छोडिदिन्छ,
त्यही त, अब टोलीहरू माथि हुनुहुन्छ। यहाँ दिदीले हामीलाई उता घुमाउन लाने रे भनेर हामी उता जाँदैछौँ।
नभए मै पुऱ्याउनु जाम्ला नि, बाटोसम्म पुऱ्याउनु जाम्ला।
अनि यस्तो बाटो कस्तो राम्रो छ।
27 गते मात्रै हो टुटानमा अर्को, फेरि त्यो बेलामा आउनु। त्यहाँ त दुई तिन गाउँले बोलाउँछ, भिरसिङको दुई गाउँ बोलाउँछ, ऊ त्यो पारी उदी गाउँको बोलाउँछ मात्रै होइन, मैले एउटा मात्रै नचाहेँ कि गाउँलेले हिजो बेलुका एकछिन नाटक देख्छ, मेरो घर देख्छ ऊ त्यो टाढाबाट।
अँ त्यही त है। नेपा ने के कसे नेपा के के भन्नुभएको थियो?
नेपाली आम्बुङ
नेपाली कस्तो खतरा नाम हो नेपाली। यस्तो दुईटा दुईटा हुने रहेछ कि यतातिरको घर चाहिँ दुईटा, अनि आफ्नो एरियामा चाहिँ कोही घर नहुने अर्को चाहिँ। ए यस ठ्याक्कै दुईटा एउटा घर भएपछि चाहिँ अलि एरिया
यो पुरानो घर भयो। अब ऊ त्यो भिरसिङ हेर्ने रे कि, त्यहाँबाट देखाइदिन्छु।
घुम्ने। तपाईँको घर चाहिँ दुईटा हो फुपूको? ए नमस्ते मामा।
आउ म होइन, ऊ भिरसिङको यहाँबाट के, यहाँबाट उता जान्न, ऊ यहाँबाट
उ त्यो हाम्रो यो टोलीहरू गाउँहरू अहिले निस्किन्छु नि। दाउरा देख्न सकिन्छ, यस्तो रहेको छ।
माथि यो बिचरदेखि माथि उता, त्यो कमर चाहिँ
ए उता खबर आमामा कता हो कता हो?
गाडी जान्छ नि, त्यो बस जान्छ यहाँबाट यसरी पुरै।
यहाँ बारीहरू हेर्नु।
यो बाटो त नाइट चल्थ्यो, अहिले त चलेको छैन।
यो
नाइट गाडी चल्थ्यो नि खोला खोला, काठमाडौँ चल्थ्यो।
यो त मकैको है, मकैको लागि रेडी। फोन गर्नु त दिदी, फोन गर्नु त।
त्यो देउरानीकै
बिहानको सिन।
पहिला त उता एकै ठाउँमा थियो।
यहाँ सिन हेर्नु, यहाँ यतातिर त खेत बढी हुने रहेछ, धान हुने रहेछ। हाम्रोमा धान हुन्न थियो, हाम्रो गाउँतिर चाहिँ धान हुन्न नि त। सो त्यही भएर योहरू देखेपछि चाहिँ धान हुने रहेछ भन्ने थाहा हुन्छ। सिन चाहिँ यस्तो रहेको छ है, कस्तो लागिरहेछ कमेन्ट गर्नु होला। अझै पनि म यतातिर यसो चार्छु होइन। Keep watching. भँदैनी र दिदी चाहिँ अगाडि अगाडि जानुभएको छ। फेरि निन लेप्रे फेरि। हाई हाई, ओ गाईहरू, ओ गाईहरू, हाई हाई हाई।
केले बिहा गर्नुभयो?
गाईलाई हाई गरेको।
ए
उसमा आएको बर्खीमा।
बर्खीमा आउनुभयो?
हजुर, हजुरको घर कता होला? यतै हो?
मेरो त माथि हो, नयाँ धारपानी।
ए यसो घुमौँ भनेर यतातिर हजुरहरूको गाउँ यसो खिचिदिउँ भनेर क्या।
ए घुम्नलाई त खासै के पनि छैन यता।
रमाइलो रहेछ जस।
मिरा गुरुङ भने तपाईँ होइन?
हजुर हजुर,
तपाईँको के अरे धेरै हेरिरहन्छु कि मैले।
भिडियो ए ल ठिक छ, धेरै धेरै खुसी लाग्यो।
हजुर,
Thank you so much video हेर्नुभएकोमा। अब फेरि हेर्नु नि त है, अब गाउँको।
भिरसिङ मात्रै होइन, के अरे माथि यो डाँडा पनि सबै फ्रेन्डै छ मिरा गुरुङको त।
हजुर है, ए सबैले हेर्नु हुँदो रहेछ है मेरो भिडियो चाहिँ है।
हजुर,
अन्त अब गोर्खाली भएर होला है, अब हामी नजिक पनि छ नि त, अब यो त धेरै धेरै टाढा त होइन नि त।
एकदम नजिकै हो, धेरै टाढो छैन।
एकदम खुसी लाग्यो, thank you so much. अब
यता चाहिँ राम्रो देखिन्छ
ए अँ त्यही त, यता चाहिँ गोर्खा पऱ्यो, उता चाहिँ सबै लमजुङ है। अघि अब देखाएकोहरू चाहिँ सबै लमजुङ हो, यता चाहिँ सबै लमजुङ पऱ्यो।
यो तलको उदी, त्यो पारीको तजी,
गाउँहरू बेसरी रहेछ है।
थुप्रो छ नि,
सबै गुरुङ गाउँ हो।
हजुर हजुर, यतातिर टोटली गुरुङ गाउँहरू यता।
सबै गुरुङ गाउँ हो। ऊ त्यो बिचर हो बाहुन गाउँ, त्यसपछि फेरि उताको सबै गुरुङ गाउँ।
ए हजुर हजुर, एकदमै मलाई नि एकदम खुसी लाग्यो, thank you so much. यो चाहिँ तल्लो गाउँ, भिरसिङको तल्लो गाउँ, भिरसिङको तल्लो गाउँ है यो चाहिँ, भिरसिङ तल्लो गाउँ भनौँ न। के कहाँबाट ल्याउनु भएको?
हामी लाइक मात्रै गर्ने, हामीले नगर्ने।
हजुर
तपाईँको लाइक हान्यौँ,
लाइक हान्ने हो हजुर चाहिँ।
तपाईँको त्यत्रो फ्यान म
ल thank you so much, आज भेट्न पाएँ खुसी लाग्यो। मैले के दिने हो र है,
म तपाईँको भिडियोहरू हेरिरहेको छु।
मैले के दिने, अब धन्यवाद दिने मात्रै भयो
ए हामीले चाहिएको नि त्यति त हो नि, ठुलो अपेक्षा राख्यो भने त नपाउला होइन।
है। हजुर हजुर। अनि हजुरको चाहिँ कता हो घर?
धरपानी
कता हो त्यो भने?
तपाईँहरूकोतिर चाहिँ
कता हो त्यो भने?
हाम्रो एउटा
धरपानी भनेको त्यो माथि डाँडा छ नि, त्यो भच्चेको जाने
अँ यहाँबाट कति टाइम लाग्छ? हजुर
बाइकमा आधा घन्टा
हाइवे रोड।
ए हजुर हजुर,
लु, तपाईँकोतिर चाहिँ पाउँदैन होला सायद यो उखु, भिरसिङको उखु।
तपाईँ त्यो नेचुरली पो राम्रो छ त
हो र? ए
होइन, मतलब क्यामेराभित्र हुन्छ जुन हामी युट्युबमै देखिरहेको थियो नि त।
ए ए युट्युबमा त
युट्युबर हो, युट्युबर।
हाम्रो लागि त तपाईँ सेलिब्रेटी हो नि त।
हजुर।
चाख्नु अनि त्यसपछि
अनि आफ्नो रीतिरिवाजको बारेमा
मिठो रहेछ, गुलियो रहेछ बेसरी।
तपाईँ दिनु।
यहीँको हो? पाउँछ, पाउन चाहिँ त अलिक बेसी बेसीतिर पाउँछ यो चाहिँ, हाम्रो बारपाकमै चाहिँ पाउँदैन, बेसीमा चाहिँ पाउँछ। यो चाहिँ यहीँको हो?
यो ऊ त्यहाँबाट भर्खरै भाँचेर खाएको
ल ल, thank you so much, धेरै धेरै धन्यवाद।
भिरसिङको उखु
त्यस्तो फटा काम गरिदिनु होइन, बर्खी माथि।
ए बर्खीमा, अँ त्यही त म नि बर्खीमा आएको कि, हाम्रो बारपाकीहरू बोलायो नि त।
अनि फोन के भयो त्यता?
के भयो त नि, पायो कि पाएन खै, हामी त यता उता दिदीकोमा सोध्न आइहाल्यो, थाहै भएन।
पाएन होला।
त्यही त नि, टेन्सन भयो त नि, कसरी हरायो, कसले टिपेर लग्यो गयो है। अलि त्यो हुलमुलमा आफै जो।
तपाईँ दाइ, तपाईँ धेरै
महँगोको सामानहरू सेभ राख्नुपर्ने हो।
अँ
लुकेर नबस्नु क्या।
हेलो भनिदेऊ। ठिक छ, गुड मर्निङ, हाई हाई।
त मर्निङ हो क्या हो जस्तो लाग्यो तपाईँको हजुर भ्लगमा हेरेर हुन्छु होइन, लाइक कमेन्टहरू पनि गरेर हान्छु।
उता माथि भेट भइहाल्छ होला नि, अब फेरि म आउँछु। ल ल, एकदमै एकदमै thank you, एकदम खुसी लाग्यो उखुको लागि, thank you, धेरै धेरै धन्यवाद है। ल अहिले पछि भेटौँला।
I love you भन्ने मिल्छ कि मिल्दैन साँच्चै?
हजुर I love you एकदम मिल्छ नि, म नि सिङ्गल हो, बिहे भएको छैन, यहाँ खोजीमै हो म झनै केटा
भ्लगरहरूलाई I love you भन्ने मिल्छ मिल्छ है।
सिङ्गल फेरि अहिलेसम्म
ल I love you है।
हो। यसो नत्र भन्दा हिजोतिर गफसफ गर्नुपर्ने, अब त जाने बेला भयो खै त के होला र।
अब यस्तो हुन्छ, सम्बन्ध जोड्नलाई त्यस्तै धेरै टाइम लाग्दैन, मन मिल्नलाई होइन, यतिकोले काफी हुन्छ भन्छ।
अहिले पछि गफ गरौँला त्यसो भने त यो।
जान लाग्यो हामी, अब जान लाग्यो हामी।
हजुर त्यहाँ अब सक्यो, हामी नै उयो गाउँ घुमेर आउँछौँ अहिले अब भर्खर फर्किहाल्ने हो। ल thank you. School कता हो भाइहरूको? ए यो हाम्रो भिरसिङको चाहिँ छैन स्कुल?
5सम्म मात्रै, अनि त्यहाँबाट उता त्यसपछि चाहिँ उता पढ्न जाने। कति टाइम लाग्छ? हो मा 1.5 घन्टा। आमामामामा, नेपाने नेपाली पढ्ने रे। 5सम्म मात्रै रहेछ यहाँ स्कुल, 5सम्म मात्रै रहेछ कि स्कुल है। हिजो कस्तो खानाहरू दिइरहेको थियो यो भाइहरूले, अहिले चाहिँ स्कुल गइरहेको रहेछ। तल्लो गाउँ भिरसिङ तल्लो गाउँ ए भिरसिङ तल्लो गाउँ।
भिरसिङ तल्लो गाउँ।
यहाँ पनि, यहाँ नि टोटली गुरुङ गाउँ है। अब गुरुङ गाउँ भन्दा पनि मिल्छ होला, गुरुङ गाउँ।
कान्छी बहिनीको घर ऊ त्यहाँ पर्छ, माइली बहिनीको देखेको छैन उता। दुई बहिनी यो गाउँमा पुगेको, म मात्रै पल्लो डाँडा।
ए ए यस्तो घरहरू कस्तो चिटिक्क परेको छ। त्यतातिर नि घुम्न जानुपर्ने रहेछ, खै कहिले जानु है। यो यही कस्तो त्यो आँगनतिर जानुपर्ने मन लाग्यो मलाई त।
त्यो अहिले लैजान्छ हेर्न, तिमीहरूलाई आज जानु दिँदैन।
कस्तो राम्रो लाग्यो घरहरू हेर्नु त, कस्तो शान्त कस्तो राम्रो छ कि।
अहिले लिन आउने भनेको।
ल यो मैले देखाइहालेँ होइन तपाईँहरूको लागि। बिहान बिहानमा उठेर यसो हिँड्दैछु गाउँ देखाउनलाई।
मर्निङ वाक पनि हुने है।
कमेन्ट गर्नुहोला। तर ठुलै छ त फेरि स्कुल त।
ऊ यो मेरो घर, ऊ त्यहाँ ऊ त्यो आम्दुङ रुख छ नि,
ऊ त्यो कति घर होला? यो गाउँलाई के भन्छ अरे तपाईँको गाउँलाई?
आम्दुङ।
आमदुङ गाउँ। यो छ घर आमदुङ गाउँ। यो पनि राम्रो रहेछ भाइ
अब एउटै घरमा 6 भाइ 5 भाइ छ, एउटै छैन यहाँ। युके, हङकङ, चितवन फर्किएको बनाउँदै बनाएन।
है। अँ नि है, कस्तो राम्रो रहेछ।
उनीहरू सबै आउँदैन, आउँदाखेरि हामीसँग बस्ने हो।
अँ
त्यही भएर मेरो बुढाले घर छोड्दैन नि,
ए हो नि। अँ त्यसपछि त योहरू त नेपाने भन्ने गाउँहरू अलि उता यो छरेको।
सबै आउँछ। लाम्छाने
ए अँ है, टन्नै रहेछ। अनि अहिले त्यो बच्चाहरू पढ्नलाई कहाँ जाने हो?
ऊ त्यो पिपल बोट देखेको छ नि माथि, त्यो गाउँभन्दा तल हेर्दा रुख हो, त्यहीँ उतापट्टि हो स्कुल।
अँ त्यही हो स्कुल। ए त्यो पिपल बोर्ड। अँ डाँडा डाँडामा।
डाँडा डाँडा
अँ डाँडामा त टन्नै रहेछ घरहरू त।
छ, डाँडा डाँडा छ।
अँ अँ टन्नै रहेछ। अघि हिजो बर्खेमा आउनु भएकोहरू पनि यहीँबाट आउनु भयो होला है।
त्यतैको यो सबै। त्यतै
त्यो चाहिँ उ त्यो के हो, उ त्यो गाउँ।
ऊ त्यो जोगी गाउँ हो, कुबिन्डे भन्छ।
अँ कुबिन्डे। ए कुबिन्डे, ल मैले अलिअलि चाहिँ सुने है कुबिन्डे भन्ने चाहिँ।
जोगीहरूको। ए
कुबिन्डेहरू चाहिँ के बाहुन गाउँ कि गुरुङ गाउँ हो?
जोगीहरू, गिरीहरू उनीहरूको हो के।
जोगी। ए
उनीहरू चाहिँ गोर्खामा छ बस्छ नि।
अँ सबै
यहाँ त पाइला देवर मात्रै बस्छ त्यो नानीको।
ए प्रायः तलै है।
सबै उनीहरू हो।
यता अलि रोड ऊ छैन है। अब रोडहरू आएको छैन है त्यतातिर।
ऊ घरमुनि गाडीको त बाटो।
अँ त्यही हो है। अँ अहिले आएको रहेछ।
यसरी गएर हामी त त्यहीँ पुऱ्याउनु जान्छ नि भाइले।
राम्रो। ए हो रहेछ। ल यो चाहिँ स्कुल भयो भिरसिङको। यो
यो चाहिँ भिरसिङको स्कुल।
ल अब यति हो है, देखाउनु पर्ने है।
बाघको डाँडा ऊ त्यो माथि यो डाँडा उतापट्टि डाँडा घरहरू देखेछ नि, सेतो सेतो त्यो बाघो।
अब बागो डाँडा, घरे ढुङ्गा बागो डाँडा। माथितिर पनि बिल्डिङ रहेछ ऊ त माथि है, स्कुल होला त्यो।
स्कुलहरू हो क्या, स्कुलहरू हेल्थ पोस्टहरू स्कुलहरू।
आमामा पिपल बोर्ड, यहाँ बोर्ड पनि रहेछ। कस्तो डाँडा डाँडामा घर यार, कस्तो हेर्दै कस्तो रमाइलो टाइपको के, राम्रो रहेछ। यो खोला त्यही हो, चेपे खोला भन्ने यही हो।
चेपे खोला हो,
ए ल यो चाहिँ ए दुध पोखरीको सिरान, दुध पोखरीको पानी यहाँ चेपे खोलामा हुँदै आउने रहेछ।
दुध पोखरीको सिरानबाट आएको।
सो यो चाहिँ चेपे खोला हो है त। ल अब गाउँ कस्तो लाग्यो भिरसिङ गाउँ, तल्लो गाउँ? अहिले चाहिँ हामी तल्लो गाउँको यसो भ्यूहरू देखाएर फर्किँदैछौँ। सो अब माथिल्लो गाउँतिर नै जान्छौँ हामी। सो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अब जति पनि भिरसिङ गाउँको हुनुहुन्छ उहाँले पनि कमेन्ट गर्नुहोला।
अब ऊ रिदु गाउँ, चाम्नु गाउँ,
अब उता उता गाउँहरू हजुरहरूलाई देखाउनेछौँ।
अब उता गएर त त्यो गाउँ देख्दैन माथि।
किप वाचिङ है। यो चाहिँ यो यहाँ चौतार ऊ त्यो बोर्ड ठुलो भएको त्यो गाउँ कुन भन्नुभयो?
ऊ त्यो रिदु गाउँ
अँ रिदु गाउँ। ल यो चाहिँ रिदु गाउँ है। फेरि गाउँहरू पनि खिच्न जानु पर्यो है। के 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 भन्नु
थोरै खाएर जानु
होइन हो? हो माई, म त त्यही त।
ढिलो भयो अरे के, फेरि बाउहरूले छोड्यो भने।
अँ त्यही त है। ल नेक्स्ट टाइम आउनु भन्नु न। अहिले त भयो।
म आउला नि भोलितिर।
यो चाहिँ पुरानो घर
यो पुरानो घर।
अनि यो चाहिँ नयाँ घर।
र फुपूको घर भन्नु।
फुपूको घर।
फुपू
अँ अघि खाएको कि
चाख्दैन।
के
के चाख्ने?
चाखिन्छ त बिहान।
छ्याङ।
बिहान बिहान त खानु।
बिहानै बिहानै खायो भने हल्लिन्छ फेरि।
मैले खाने बेलामा नखा भन्छ नि, मैले त खा भनेको छु त।
मसला पिस्न जानु भएको छ अरे।
मसला होइन हौ, चामल किन्नु गएको नि हामीलाई खाजा बनाउनु भन्ने है।
अँ त्यही त बिचरा नि त्यस्तो भन्छ।
म बस्नु
गाडी चाहिँ जताततै पुगेको रहेछ रोड सडकको बाटो चाहिँ। ल ए भिरसिङ गाउँको कुना कुना हिँडेको छ हामी।
म त चिया खाएर जानु हो, म चामल पिउनु आएको नि।
के को झन् घरमा पसेर त नरहेछ। ठुको पुवा हुन्छ नि होइन।
ए अँ त्यही त हतार भयो नि त।
जाउँ फर्केर जाउँ।
अनि हामी त
做可以的，我都可以的，
होइन, फर्केर जाउँ चियाहरू खाएर।
可以的。
भयो पस्यो भने चिया त खाइहाल्थ्यो होला त।
चिया त खायो। म्याउ म्याउ या कुरी कुरी। ओ कस्तो भागेको। हजुर कहाँ जान लाउनु भयो बिहान बिहानै?
मेरातीबाट।
हजुर भाउजू नै हो। ए हाम्रो ए घरहरू हेर्नु होला। कहाँ जान लाउनु भयो आमा फेरि बिहान बिहानै?
बाख्राको त्यो साथीको त मम्मीलाई हरायो भन्छ नि त यहाँ।
आमामा बिहान बिहानै यस्तो एक्सर्साइज हुन्छ फेरि। अहिलेसम्म पाएको छैन रहेछ,
गयो कालबडे भन्दा खानु
बिहानसम्म पाएको छैन रे।
पाइने रहेछ हिजो बेलुकै पाएको छैन भन्छ।
यसरी खसाएर आयो भने कसको भनेर दिनु पर्यो।
दिँदैन आजकलको जमानामा यस्तो हुलमुलमा कसले दिन्छ है, कोही त हुन्छ नि त।
अब लोकेसन ट्र्याक गर्ने अनि गर्ने
अरे त्यसो भन्नुपर्छ क्या अहिले।
हुन्छ होला।
फोन हराएर टेन्सन भयो कि
त्यो फोनमा त हुन्छ क्या अहिले त।
हुन्छ हुन चाहिँ
त्यो फोनमा अहिले त हरायो नि पिरै छैन, पाइहाल्छ।
हिजो नै।
पहिला पहिला पो पाउँथेन।
ए काका ए हाम्रो यता उहाँको देवर भनेपछि त काका पर्यो। ए कसको?
यो पुरानो घर हाम्रो
ए अनि को छ त यहाँ?
कोही कोही
किन यस्तो बिजोगमा यतिकै छोडिदिने?
अब के गर्नु त, अब
पुरानो घर हो यो।
भूकम्पले भत्काएको।
ए अँ है, त्यसपछि त यतिकै। अनि जग्गा नि कति हो त त्यस्तो घर एउटा छोडेर अर्कोमा बनाउन मिल्ने जग्गा है तपाईँहरूको? जग्गा टन्नै रहेछ। त्यही भएर ऊ आमाको गोठ चाहिँ उता रहेछ। आमाको गोठ पहिला पुरानो उस भएर।
बाख्रा हो।
कति छ आमाको के अरे ऊ चाहिँ बाख्राहरू कति?
हजुर छैन म बिमार भएर।
ए अब धेरै काम गर्न हुन्न, बस्नुपर्छ आराम। यो चाहिँ त्यही त, यो चाहिँ पुरानो घर रहेछ आमाहरूको।
आमा त बिरामी भएर काठमाडौँ गएकै, अस्ति भर्खर आउनु भएको त नि बाबा काठमाडौँ।
बाख्राहरू पालेछ, सफा गरिरहेको रहेछ। ए फेरि फाइजा सफा जित्यो, बिहानै सफा गरिहाल्यो। यो चाहिँ के भयो भन्दाखेरि हिजो म त्यो नाचगान गरेर यता आइहाल्यो। अनि त्यहाँबाट हाम्रो एकजना साथीको फोन हरायो अरे भन्ने सुनेको थियो। अब त्यही अब ग्रुपमै हराएको हो, अब ग्रुपमा भेट्छ होला भन्ने भयो। अनि हामी राति परेको थियो नि त, सो त्यही भएर अब हामी ग्रुपमै हो, ग्रुपमा भेट्छ होला भनेर म त आइहाल्यो।
त्यस्तो म पुनः कमाउनु लागि
अनि अहिले चाहिँ अब पाएँ कि पाएन त्यो टेन्सन लागेर म हिजो रातभरि टेन्सन लगाएर फोन हरायो भनेर सुनेपछि त अब पाउँछ कि पाउँदैन, त्यत्रो हुल छ, कसले टिप्यो कसले भन्ने भयो, नभए फेरि त्यति झरेछ कि भन्ने नि भयो, टिप्दैन होला भन्ने पनि भएको छ है।
पाइनु भन्नुभयो पुरानो जान्नु
कस्तो हिजो रातभरि टेन्सन भएर मैले त पाएँ कि पाएन भनेर सोच्दैछु। अहिले चाहिँ अब त्यहाँ हाम्रो ग्रुपमा गएपछि थाहा हुन्छ पाएँ कि पाएन भनेर है। I hope पायो भने। तर यहाँ आमाले पनि अब हराएको पाएको छैन भन्नुभएको छ। I hope पाए नै हुन्थ्यो, टेन्सन हुने भयो। अब त्यो आइफोन हो, अब आइफोन के गर्ने गर्ने भयो भाइ।
यसो थालेको
त्यही भने जसले टिपे नि टिपेर दिए नि, अब लग्यो नि, अब दिए त हुन्थ्यो। अब त्यो अरू
लोकेसन ट्र्याक केटाहरूले गर्छ
त्यही त, ऊ हेर्नु त मकै कति धेरै।
कता कुन एरियातिर गएको छ भने
अनि त्यो सबै चिजहरू त्यहीँ छ।
अब योसँग यो
अब
म।
के गर्ने होला, यस्तो टेन्सन पो भयो। अब लोकेसन ट्र्याकको अप्सन राखेकै छैन उसले। अँ त्यही त, अब सबैलाई भन्नु पऱ्यो यहाँ। अब हिजो को को आउनु भएको छ अब के गर्ने दिदी? मेथीको बोट हो बखुला के हो र खासमा यो? ए, बखुला सिमी, ए अँ सिमी जस्तो हुने रहेछ, मेथी जस्तो लागेर। न यो न नि हौ ओइ ओइ यहाँ मुखले या न यो आने हौ। अँ से यहाँ म दिदी भयो कि ल्याएछ हो अँ हजुर ल ल यहाँ दाजुहरू आउनुभएछ त। अन्डा ल thank you.
त्यसै आतेर आतेर।
म न Thank you.
म मलाई रोदो न पयो।
यस्तो सर यस्तो माया गर्नुहुन्छ फेरि आमा के गर्ने होला।
मलाई लोरे छन न चने लिकी क्या।
है
म मलाई लोरे हन न चिन्ता के
सरी ल।
रेनिया।
अँ सेङ्ग के है यता म करे म कोही बेला चाहिँ फोन गर्दा मै फोन
के होला सिर। कति वो सयो हमरे अलिकति मात्रै सर्यो।
हराएन।
पाएको छैन रे के
होइन, उसको लोकेसन ट्र्याक हुन्छ कि हुन्न रे?
नत्र आइफोन नछ thank you. अँ फोन छ भन अरे, फोन छ भन अरे यो अब देखा लोकेसन नि तो सिधा फेरि नि छ निरा से चु हाना ngु जा फेरि युट्युब चाहिँ ए तो ख्या झन् फेरि ngु जा र अलिअलि मोलौँ न अनि हाम्रै
तवा
म बिहाको
अहिले पछि आउनु क्या लास्टमा।
त्यहाँ त आउँछु नि।
ल ल जानु जानु अहिले जानु। हजुर चेल नाप्रा आउने मिके नग्दैन दाउराहरू हेर्नु। अहिले चाहिँ यहाँ बाबालाई सोधेको, हिजो बेलुका रातिमा फोन हराएको पाएन अरे भन्छ। त्यहाँ यताउति सोधेको सबैलाई सोद्धाखेरि नि पाएन भन्ने कुरा छ। अब चाहिँ आइडिया त्यही त जसले पाएन दिनुपर्ने, अब टेन्सनै भयो।
जसले पाइने दिनुपर्छ त्यो त।
अब आइडिया के गर्ने त, अब हराएकै, अब हराएपछि त अब हामीले अब त्यो लोकेसन ट्र्याक गर्नु मिल्यो भने मेन चाहिँ उसको युट्युबहरू छ भनेर हो। अब उता गएर यसो बुझ्नु पऱ्यो।
那
खिलबिङ अब जाने बेला भयो, त्यो सँगै बस्ने कर्म थिएन अरे भन्दै गाउँदै हुनुहुन्छ यहाँ।
म ताइलो यो लोमको
हेलो ए हो हामी त उता सुन्न गएको को बसिरहन्छ जाडोमा। त मुन्युमे मुन्युमे या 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 कोब्ला हाम्रो म जाने जब युट्युब चाहिँ त या सुधन पुरी मुदी सेसन चिमेलिवा सेङलो चुम्ला फेरि थमैदा म आउट छिबिदै यता डिलर छिपिन त्यो चाहिँ लगइन गर्नु, त्यो लगइनमा नि समस्या आयो भने फेरि त्यो युट्युबसँग कुरा गर्नु मिल्छ क्या। अनि केही पऱ्यो भने उनीहरूलाई ठ्याक्कै च्याट गरेपछि आउँछ। अनि नै चाहिँ लगइनमा समस्या आयो भने म उनीहरूलाई कुरा गरिदिन्छु क्या। ए पारिदेखि लमजुङहरू भएन
आउनुभयो नि तपाईँ लमजुङबाट?
या भोटे ओटारको दाजु, ए उहाँहरूको नजिक हो घर गाउँ। ए
यता त रोटी
आयो रोटी आयो,
बारपाकी रोटी आयो।
बारपाकको रोटी है यो चाहिँ
के
मेरो हो कि। ल thank you.
भनेपछि हजुर चाहिँ भाउजू पर्यो।
र हामी दुईटा जेठान देउरानी।
है मिङ्गी फुस्की ग्राउन्ड हेर्दै लाट कुदारिया। छ छ। सेवा गङ ट्याना या हुन्छ।
सेवा हुन्थे।
इदा अनि ल हुल ल हुल।
तर
ए खायो बसेन।
यहाँ किनमै खेल्न अनि होइन।
अथवा
त्यहाँदेखि नि ङदा न चर्मी दा के नै dia। अरे मिसा। ङै चाहिँ पयुङ बरु ङदा सेल गर्दाखेरि कि त ङै चाहिँ नाथा त कब
हो ए।
कि त ङ माइ चादङ दा तिनीको पुग्छ बा।
ए पुरी गर्दा है। के भयो सुगा सुगा टुवा अहिले?
महिना न टोङा।
औ 2 महिना या हौ।
नि त प्रङा वर्ष जना तिमा न न टोङा।
ए
पहिला सुमङ न फेरि।
ए अनि जा सोमरा हौ। वाइ पाइदा सबया या हा ताइ दे। अरे ब्ले त प्रन दे।
नलङ्गी वाना रेम छ
से सन्ना कर म किन दे। ए खासमा चाहिँ फुपूको चाहिँ ओ भेरी घुम्दी भेरी गोठ हो।
पहिला किन्दै रहँदा त ङदा।
ल ल ल ल ल फुलौ प्रु अब या छु निया निम निक्ले त्यो म ता मुसुङा कङ खायो क्या निया कन भिडियो हेर्नुहुन्छ? ल एकदम खुसी लाग्यो, धन्यवाद। यहीँको हो हजुर? कुन गाउँ भन्नु त? त्यहाँ त है गाउँहरू ठुलो रहेछ। आइहाल्यो अब। खायो खायो भर्खरै हो हजुरहरू? अब बिदा हुने बेला पनि भयो। खायो खायो हजुर हजुर। त्यही त है। हेर्नु त यहाँ हामी त खाना खाएर आइयो अहिलेसम्म नि नाच्दै। हाँस्यो हाँस्यो। छोरा कि छोरी आमा? छोरी छोरा है। यी हाँस्यो हाँसेको आमा चाहिँ उहाँ हो हो आमा जस्तै।
सँगसँगै निरा ए उफ्री उफ्री निरा ढोडेनी आइदेऊ, ए रक्सीसँगै निरा माया नि मिसाइदेऊ।
बजारैमा निरा माया भेट्न पाउँथ्यो, छुट्टा छुट्टै निरा गरेर के ल्याउँथ्यो।
निरा तिम्रै हो नजर होला निरा ढोडेनी बजार।
कति घर छ उता? हाम्रो यहाँ 25-26 घर छ। पहिलो पो बार आउनेले दुई दिन लाग्ने।
बाई बाई।
अब हामी
ल ल ल खाङ त्यहाँ नै। ल Bye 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 है। अब ल, अब भोलि पछि आउँछु फेरि एकचोटि है। टोला है। ल बाई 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 बहिनीहरू। ल झललै परेर सबैजना।
ल ल खादा सुखदा खादा ल्याउ त।
फेरि मैले खिच्दिएँ चिरामा।
सुवा खुट्टाले हिँडेर यस्तो रमाइलो लिँदै खुट्टाले हिँड्दै हामी चाहिँ यो यहाँनिर तिम्रो हो। टोलीहरू देख्न सकिन्छ, कोही आमाहरू मात्रै जानुभयो। राम्रो शान्त परेको घर हेर्नु होला, यहाँ एउटा उ त्यहाँनिर कस्तो दामी घाँस भइरहेको, बनमारा घाँस। आमामा हाम्रो त यो टाइममा त योहरू पनि पाउँदैन। कस्तो राम्रो के।
मुली
अहिले चाहिँ हामी भिरसिङ गाउँदेखिबाट सेर्का नाचबाट नाचेर अहिले फर्केको हो होइन। अहिले चाहिँ राङरुङमा हो। गाडीमा चाहिँ बेजोडले रमाइलो भइरहेछ। हाम्रै आइपुग्यो हामी। बाई बाई। ल या।